नमस्कार आदरणीय श्रोताहरू, आज फेरि हजुरहरूमाझ एउटा नयाँ प्रस्तुति लिएर हाजिर भएका छौँ। हाम्रा पछिल्ला भिडियोहरूलाई मन पराइदिनु भएकोमा हजुरहरूलाई धेरै धेरै धन्यवाद छ। आशा छ यो भिडियोलाई अझ बढी मन पराइदिनु हुनेछ।
होटल भन्ने व्यवसाय केवल ग्राहककै कारण मात्र चल्ने गर्छ। चाहे त्यो रोड छेउको कुनै सानो भट्टी होस् या कुनै ताराहरूले सजिएका आलिशान बङ्गलाको पाँच तारे होटलहरू। यदि दुवै ठाउँमा ग्राहकहरू नजाने हो भने दुईटै ठाउँलाई टिकाएर राख्न असम्भव नै पर्ने गर्छ। होटल व्यवसायहरूको लागि ग्राहक भनेको लक्ष्मी सरह हुन्। जति धेरै ग्राहक उति धेरै लक्ष्मी। त्यसरी ग्राहकलाई नै आफ्नो भगवान मान्दै अघि बढ्नुभएका हाम्रा होटल व्यापारीहरूको होटलको दैलोमा कुनै रात ग्राहकको रूपमा अरू नै केही भयानक शक्तिले आफ्नो उपस्थिति जनाउन आएको घटनाको बारेमा सुन्नुभएको छ। आजको हाम्रो एपिसोड यसै विषयसँग सम्बन्धित छ, जुन हामीलाई सुलोचनाजीले पठाउनु भएको छ। आउनुहोस् सुरु गरौँ सुलोचनाजीको भोगाई उहाँकै शब्दहरूमा। पानी परेको त्यो रात आएको त्यो मान्छे, मान्छे भनौँ या मान्छेको रूप लिएर आएको मेरो जिन्दगीको सबैभन्दा ठुलो दशा, जसले गर्दा मैले मेरो जीवनको केही अन्तराल निकै कष्टसँग झेल्नु परेको थियो। आज फेरि त्यही पल, त्यही समयका केही यादहरूलाई सम्झिँदै केही लेख्दै गर्दा पनि शरीरका काँडाहरू उम्रिन थालेका छन्। कतै फेरि मेरो जीवनमा त्यो भयानक कुराको आगमन फेरि हुने त होइन भन्ने डरले, किनभने अब त्यस भयानक शक्तिसँग जुझ्नको लागि मसँग हिम्मत र बल दुवै बाँकी रहेन। त्यसैका लागि हर दिन भगवानसँग पूजा गर्दा पनि हे प्रभु, त्यस दुष्ट शक्तिसँग चाहिँ मलाई जोगाइदिनु है भनी माग्ने गर्छु। मेरो नाम सुलोचना। खास मेरो जन्म घर चाहिँ चरीकोटमा हो र मेरो विवाहपछि चाहिँ म आफ्नो बुढाको घर सल्लेरीमा बस्दै आएको छु। हाम्रो सल्लेरीमा सानो एउटा होटल छ, रोडभन्दा केही माथितिर, जहाँ बिहानको चिया नास्तादेखि खाजा र खानाको समय व्यवस्था गरिएको छ। हाम्रोमा ग्राहकहरू भनेकै त्यही गाउँतिरकै काम गर्ने मान्छेहरू, त्यही रोडमा आवत जावत गर्ने ड्राइभर र उनका सहचालकहरू, अनि कहिले कसो घुमफिर गर्न आउनुभएका केही मान्छेहरू। त्यो होटल मेरो बुढाले मसँग बिहे गर्नु अघिदेखि नै चलाउँदै आउनुभएको रहेछ। पहिला त बुढाले खाना खाने मान्छेहरूको लागि मात्र बढी प्राथमिकता दिएर चलाउनु भएको थियो यो होटल। अनि म आएपछि चाहिँ काम गर्ने मान्छे नि थपिए सँगसँगै यसो व्यापारलाई पनि बढाउँ भनेर अरू केही खाने आइटमहरू पनि हामीले बढाउन थाल्यौँ। होटलमा एकजना काम गर्ने मान्छे पनि छ, उसको नाम चाहिँ किरण। किरण म आउनुभन्दा अघिदेखि नै मेरो बुढासँगै यही होटलमा काम गर्दै आएको रहेछ। किरणले बाहिर मान्छेहरूलाई खानाहरू दिने, होटलको सामानहरू किनमेल गर्ने र सरसफाइ गर्ने कामहरूमा सघाउँथ्यो। मेरो बुढा चाहिँ भित्र प्रायःजसो पकाउनेमै व्यस्त हुनुहुन्थ्यो र म चाहिँ बाहिर काउन्टरमा बसेर हिसाब किताबको काम गर्ने गर्थेँ। खासै त्यति धेरै मान्छे नै नहुने भएकाले हामी तिनजनाले नै होटल राम्रैसँग चलाइरहेका थियौँ। हाम्रो होटलमा ग्राहकहरूको भिड समयअनुसार हुने गर्थ्यो। बिहानको समयमा प्राय गाउँतिरकै मान्छेहरूले चिया र सेलरोटीको नास्ता गर्न आउनुहुन्थ्यो। कोही त्यतै खाने त कोही घर लिएर जानु गर्ने हुन्थ्यो। त्यो भिड सकिसकेपछि 11 बजेदेखि नै खाना खानको लागि भिड लाग्न सुरु हुन्थ्यो। दिउँसोको समय चाहिँ अलि खाली खाली नै हुने गर्थ्यो हाम्रो होटल। त्यही बेला अलि आराम भएको समयमा हामी खाना खाने गर्थ्यौँ, किनभने रात पर्न लागेपछि होटलमा बिहान चिया खाने भिड जत्तिकै रातिमा सिया यानि रक्सी खानेको भिड पनि जम्मा हुन सुरु हुन्थ्यो। हाम्रो बिहानदेखि साँझसम्मको दैनिकी नै यसै सरल हिसाबमा चल्दै थियो। त्यो असार श्रावणको महिना, बिहानैदेखि आकाश कालो बादलले ढाकेको थियो। हामी बुढाबुढी पनि बिहानै होटल खोल्न घरबाट निस्किँदा नि आज त जोडले पानी पर्छ कि के हो भन्दै निस्किएका थियौँ। हामी बस्ने घर होटलदेखि त्यही 10-15 मिनटको दूरीमा छ। घरमा हामी दुई अनि सासू ससुरा गरी चारजना बस्छौँ।
किरणको घर चाहिँ हाम्रो घरदेखि अझै 10 मिनट जति माथि जानु पर्थ्यो। त्यस बिहान हामी निस्किँदा किरण पनि माथिबाट आउँदै थियो। किरणलाई देखेर बुढाले, हेर त यसलाई जाडो नभएको, यस्तो मौसममा त ज्याकेट लाउनु पर्छ नि, चिसोले भेट्ला है केटा भन्नुभयो। किरण चाहिँ यो मौसम अहिले एकछिनमै सफा भइहाल्छ नि दाइ, चरक्कै घाम चर्किन्छ, के गमलङ्ग ज्याकेट लगाउनु, धुनालाई मात्र सास्ती भन्दै त्यही पातालो सर्ट लगाएर हिँड्दै थियो। हामी त्यसरी कुरा गर्दै हिँडेको केही बेरमा सिमसिम सिमसिम पानी पर्न थाल्यो। ऊ सफा हुँदैछ है तेरो मौसम, अलि छिटो छिटो जाउँ, फेरि भेट्लायो पानीले भनेर छिटो छिटो अघि लाग्नुभयो। किरण र म पनि आफ्ना पाइलाहरू छिटो छिटो चाल्दै होटेलतर्फ लम्कन थाल्यौँ। होटेल पुग्ने बित्तिकै आज मौसम चिसो छ, मान्छेहरू बिहानैदेखि चिया पिउन आउँछन् होला है भनेर किरणलाई आफूसँग भएको ज्याकेट दिएर सुरुमै दुध लिन पठाउनु भयो र मलाई नि सेलरोटी अलि धेरै नै बनाउनु पर्ला जस्तो छ तिमीले आज भनेर भित्र सबै तयारी गर्न जानुभयो। पानी अझै नै हो कि होइन भने चाहिँ अलि अलि छिट्याउँदै थियो। पानी सिमसिम परेको भए तापनि हावा चाहिँ अलि तेज गतिमा चलेको हुँदा चिसो अलि बढेर आएको चाहिँ लाग्दै थियो बिहान। हामी भित्र पकाउने तयारी गर्दै गर्दा किरण पनि दुध लिएर आइपुग्यो र हामीले चिया र सेलरोटी बनाउन सुरु गर्यौँ। पर्छ कि भनेको त्यो सिमसिम पानी केही समयपछि रोकियो। पानी रोकिएपछि बाहिरतिर मान्छेहरूको अलि अलि चहल पहल हुन सुरु भयो। त्यो बिहानको 6, 6:30 बजेको थियो जब हाम्रो होटेलमा चिया खाने मान्छेको भिड बढ्न थालेको थियो। त्यस बिहान त मौसमले नै साथ दिएको थियो हामीलाई। मान्छेहरूको निकै भिड हुन थालेको थियो। चिया समेत थपी थपी खाँदै थिए मान्छेहरू। त्यस बिहान हाम्रो चिया र सेलबाट नै राम्रो व्यापार भएको थियो। हामी होटेलतिर व्यस्त हुँदै गर्दा अघि केही बेर रोकिएको पानी बिस्तार बिस्तार गर्दै मजाले झमझम पर्न सुरु भयो। पानी निकै ठुलो परेको हुनाले अब मान्छेहरू सबै घरभित्र पस्न थाले। होटेल केही बेरमै सुनसान भयो। हामी चाहिँ भित्र बसेर यो पानी कहिले रोक्ला अब भनेर कुर्दै थियौँ, तर पानीले रोकिने नाम नै लिएको थिएन। त्यस दिनभरि मुसलधार पानी परेको हुनाले आज त्यही चिया मात्रै बेचेको व्यापारले चित्त बुझाउनु पर्छ कि क्या हो जस्तो लाग्दै थियो। तर त्यसरी मजाले परेको पानी बिस्तारै बिस्तारै रोकिन सुरु भयो र लगभग साँझको 5-6 बजेको बिचमा पानी ठप्पै रोकियो। मलाई त्यस बेला थाहा भयो कि जाडोको मौसममा बिहान चिया पिउने भन्दा साँझमा सिया पिउनेको भिड अलि बढी हुने रहेछ भनेर। त्यो पानी रोकिँदा त यस्तो लागेको थियो कि मानौ मान्छेहरू कहिले पानी रोक्ला र निस्क्युला भनी दाउ कुरेर बसेका रहेछन् जस्तो। बिस्तारै बिस्तारै होटेलमा मान्छेहरूको भिड बढ्न थाल्यो। त्यो मौसम होटेलमा चिया पिउनेलाई नै ठिक र सिया पिउनेको लागि पनि ठिक थियो। साँझको त्यो समयमा हाम्रोमा दुई थरी नै पिउने ग्राहकहरू बढ्न थाल्नुभएको थियो। बुढाभित्र खानेकुराहरू पकाउनमा व्यस्त हुन थाल्नुभयो। किरण मान्छेहरूलाई खानेकुरा दिएर भ्याएको थिएन। समय रातको 6-7 बजेको थियो। आज दिनभरि पानी पर्नाले होला आकाश पुरै बादलले ढाकेको हुनाले 6-7 बजे नै अँधेरो अँधेरो भइसकेको थियो। चिसो चिसो मौसम भएका कारण सबैजना होटलभित्र थिए। बाहिर टेबलमा बस्ने कोही नै थिएन। होटलभित्र भएका टेबलहरूमा सबै मान्छेले भरिएका थिए। तैपनि अझै कोही ग्राहक आउँछन् कि भन्दै मेरा आँखा चाहिँ होटलको ढोकातिर बेला बेला गइरहेको थियो। केही समय त्यसरी बाहिर हेर्दै गर्ने क्रममा मैले होटलको ढोका बाहिर एकजना मान्छे होटलतर्फ आफ्नो ढाड फर्काएर उभिरहेको देखेँ। हेर्दा कालो रेनकोट लगाएको थियो। कपडाहरूमा तल तल भागमा अलिअलि हिलोले लतपोतिएको झैँ देखिन्थ्यो। यस्तो चिसोमा के बाहिर उभिन सोख लागेको होला यो मान्छेलाई झैँ लाग्दै थियो। निकै बेरसम्म पनि त्यो मान्छे त्यहाँ मूर्ति झैँ एकै ठाउँमा ठिङ्ग उभिरहेको हुँदा न कसैको लागि कुरेर पो बसेको हो कि झैँ पनि लाग्दै थियो। हुन त त्यो मान्छेले केही गरेको त थिएन, र पनि त्यो त्यसरी ढोकाभन्दा अलि पर त्यसरी ठिङ्रिङ्ग उभिएर बसेको हुँदा मलाई चाहिँ निकै अप्ठ्यारो महसुस हुँदै थियो। एक फेरि किरण आएपछि बोलाउन पठाउनु पर्ला भन्ने सोच्दै गर्दा किरण भित्रबाट खाना लिनलाई यता खाना पकाएको ठाउँमा आउँदै थियो। मैले त्यही बेलामा किरणलाई, किरण यहाँ आइज त भाइ, त्यो बाहिर उभिएको भनेर हातका औँलाले बाहिरतिर देखाउँदै गर्दा भने त्यो मान्छे त्यहाँ थिएन। किरणले छिटो भन्नु न दिदी, त्यहाँभित्र मान्छेहरूले खाना मागेका मागै छन् भन्यो। मैले ए के होइन, जा जा भित्र जा भनी पठाएँ। म मनमा नै पानी परेको बेला यसो ओत लाग्नलाई आएको होला भन्ने सोचेर आफ्नो सुरु गर्न थालेँ। भित्र कामतिर व्यस्त भइगएपछि खासै वास्ता पनि लागेन त्यो कुराको। सबैजना खानपिन गरेर गइ पनि सकेका थिए। होटल पनि बन्द गर्ने बेला भएको थियो। समय लगभग रातको 10 को वरपर भइसकेको थियो त्यो बेला। त्यस दिन व्यापार निकै राम्रो भयो। मौसमले साथ दिए त कमाइ त राम्रै हुने रहेछ नि भन्दै फुरुङ्ग हुँदै थिएँ म। सबै निस्किसकेपछि हामीले होटल बन्द गरेर घरतिर जाने तयारी गऱ्यौँ। सबै कुरा मिलाएर म बाहिर निस्किएँ। बुढा अनि किरण चाहिँ होटलको ढोका बन्द गर्न थाल्नुभएको थियो। म त्यहाँ बाहिर बसेर एक धुनले मनमा नै हिसाब गर्दै थिएँ। अचानक यो चट्याङको आवाजले खङ्ग्रङ्गै भएर तर्सिएँ। म त्यसरी तर्सेको देख्दा बुढा अनि किरण चाहिँ उता खितखित हाँस्दै हुनुहुन्थ्यो। बुढाले लौ आज कमाएको पैसा त सातो बोलाउनलाई झाँक्रीलाई दिएर ठिक्क हुने भयो त भन्दै जिस्काउँदै हुनुहुन्थ्यो मलाई। आफ्नो भने जिउ नै लालाक लुलुक भएको थियो त्यो एक्कासीको आवाजले। होटलको ढोकाहरू बन्द गरिसकेर हामी सबै घरतिर फर्कियौँ। घरतिरको बाटो आउँदै गर्दा किरणले भोलि चाहिँ ज्याकेट लिएर आउँछु म त दाइ, अझै चट्याङ हान्दैछ, भोलि नै पर्छ कि क्या यो पानी भन्दै थियो। बुढाले परे त राम्रै हुन्थ्यो नि केटा, व्यापार गर्नु पऱ्यो नि भन्दै हुनुहुन्थ्यो। मलाई भने त्यसरी उहाँहरूसँग हिँड्दा पनि दुईजना बोलेको आवाजभन्दा पनि बढी अरू कोही मेरो कान पछि पछि बोल्दै गरेको चाहिँ सुन्दै थिएँ। त्यो साँझको भिडको गानगान गुनगुनले गर्दा अझै नै आवाज आइरहेको छ कि के हो मेरो कानमा जस्तो लाग्दै थियो। त्यो आवाज सुन्दा बेला बेला म पछि फर्किँदै हिँड्दै फर्किँदै हिँड्दै गरेको हुनाले बुढाले पैसा झार्यो कि के हो, के पछि पछि हेर्दै हिँड्दैको भनी सोध्नुभयो। मैले होइन, कतै खुट्टा अल्झेको झैँ भएर हो भने। केही बेरमा किरण छुट्टिने बाटो आइपुग्यो। बुढाले किरणलाई मौसम चिसै छ किरण, भोलि बिहानै अलि छिटो आइज है भनेर हामी घरतिर लाग्यौँ। भोलिपल्ट छिट्टै उठेर जानुपर्ने भएकोले हामी नि घर गएर सुतिहाल्यौँ। थाकेको भएर होला बिस्तारामा पल्टिने बित्तिकै गहिरो निन्द्रामा परिहालेछौँ। त्यसरी मिठो निन्द्रा परेको रात मैले निकै अनौठो सपना देखेँ। हुन त सपनामा अनेकौँ अजीब अजीब कुराहरू देखिन्छ जसको छेउटुप्पो केही मिलेको हुँदैन। ठिक त्यस्तै सपना मैले त्यस रात देखेँ। त्यस रात सपनामा कता कताबाट एक्कासी त्यही हाम्रो होटल बाहिर रेणको जस्तो कपडा लगाएर उभिरहेको मान्छेलाई देखेँ मैले। सपनामा त्यो मान्छेलाई बोलाउन खोज्दै थिएँ म, तर मेरो आवाज निकै सानो स्वरमा आउँदै थियो। केही बेर त्यसरी बोलाउँदै खोज्दा सपनामै त्यो मान्छेले निकै भारी स्वरमा
मेरो बारेमा कसैलाई नभन्नु। मेरो बारेमा कसैलाई नभन्नु।
भन्दै एक कुरो बोलिरहेको थियो। त्यसको केही बेरमा म बिउजिँदा त बिहानी भइसकेको रहेछ। हिजोको कामको थकाइले होला निकै गहिरो निन्द्रा पो परेछ त भन्दै हामी बुढाबुढी उठेर होटल जानको लागि तयारी भयौँ। हामी घरबाट निस्किँदा किरण त अघि बाटोमा कुरेर बसिरहेको रहेछ। दो बाटोमा कमलङ्ग ज्याकेट लगाएर बसिरहेको देख्दा किरणलाई बुढाले ओहो यो त एकै रातमा मोटाएछ त भन्दै किरणलाई बिहानै जिस्काउन थाल्नुभयो। त्यस बिहान पनि मौसम खासै खुलेको त थिएन, चिसो चिसो हावा चल्दै गरेको थियो। त्यो बिहान कुनै पनि बेला पानी फेरि पर्ला कि जस्तो देखिन्थ्यो। हामी सबै होटलमा पुगेर हिजोको चाहिँ आफ्नो दिन सुरु गरियो। आज भने खासै पानी परेको थिएन, त्यही भएर मान्छेहरूको चहल पहल छिट्टै सुरु हुन थालिसकेको थियो र त्यस बिहान झन् हिजोको भन्दा बढी भिड र हिजोको भन्दा बढी व्यापार भएको थियो हाम्रो। बिहानको चिया र सेल लगतै खाना खाने मान्छेहरूको भिड पनि उत्तिकै लाग्न थालेको थियो। त्यो दिन त हामी तिनजनालाई साँच्चै भन्दा होटल चलाउन हम्मे हम्मे नै परेको थियो, काम नभ्याएर। त्यो दिन त हामीले खाना पनि उभि उभि खाएका थियौँ दिउँसो। मौसम दिनभरि नै पुरै डम्म थियो, कतै घाम लागेको थिएन। त्यो दिन पनि उही बेलुका सिया पिउनेको हुलहरू छिट्टै नै भेला हुन थालेका थिए। आज त बेलुकाको खाना पनि उभिएर नै खानुपर्छ कि के हो दिदी भन्दै किरण भित्रबाट खाना ल्याउने लाने काममा ओरादोरा गर्दै थियो। कामको व्यस्तताका बीचमा करिब उही साँझको 8-9 बजेतिर फेरि हाम्रो होटलको ढोका बाहिर त्यही हिजोको मान्छे उही हिजोकै ठाउँमा त्यसै गरी ठिङ्ग उभिरहेको देखेँ। आज त पानी परेको पनि छैन, आज पनि रेनकोट ओढेर बसेछ त यो, को रहेछ यो मान्छे भनी सोच्दै थिएँ म। कपडा उही हिजोको झैँ हिलोले लतपतिएको थियो त्यो मान्छेको। त्यो मान्छे आज नि त्यहीँ एक कोरो ठिङ्ग उभिएर नै बसिरहेको थियो। त्यो मान्छे त्यहाँ त्यसरी उभिएको हुँदा मलाई निकै अप्ठ्यारो लागेर म एकछिन यसो बाहिर गएँ र त्यस मान्छेको पछाडि गएर, ए दाइ, ढोका अगाडि यसरी नउभिदिनु न है, के आउनु यता होटलभित्रै, पानी पर्ला पर्ला जस्तो पनि छ भनी बोलाउँदा त त्यो मान्छे त निकै झर्किए झैँ गरी
म यहाँ कसैलाई कुर्दैछु, त्यो आएपछि म आफै जान्छु, भनिरहनु पर्दैन।
पो भन्यो। त्यो मान्छेको स्वर सुन्दा कता कता हिजो राति सपनामा सुनेको आवाजसँग मिल्न गएको झैँ लाग्दै थियो। तर जुन पारामा त्यसले जवाफ फर्काएको थियो मलाई साह्रै घमण्डी रहेछ झैँ लागेर म त्यहाँबाट फर्किएँ। के तालको घमण्डी मान्छे रहेछ यो, अझै केही बेर बसोस् न, यसलाई बुढालाई भनेर भए पनि भगाउँछु यहाँबाट भनिसकेर होटलको ढोकामा पुगेर फर्किहेर्दा त त्यो मान्छे त्यहाँ थिएन। हिजो पनि एक्कासी गायब भयो यो मान्छे, आज पनि अचानक हरायो, कता चाहिँ गएछ यो भनेर आँखाले भ्याउन्जेल हेरेँ, तर काहीँ कतै त्यो मान्छेलाई देख्न सकिनँ। कहाँको मान्छे हो, कसलाई कुर्दैछु भन्छ, पागल पो हो कि क्या हो, पानी नै नपरी रेनकोट ओढ्ने भन्ने जस्ता कुराहरू मनमा निकै खेल्न थाले। केही समयपछि होटल बन्द गर्ने बेला पनि भयो। हामी सबै सामानहरू मिलाएर होटल बन्द गरेर निस्कियौँ। कमाई त्यो दिन हिजोको भन्दा पनि अझै बढी भएको थियो। माता लक्ष्मीले एकै फेरि वरदान दिँदै हुनुहुन्छ कि क्या हो चाहिँ लाग्दै थियो। आज बिहान छिट्टै उठेको भएर होला, सायद त्यस रात पनि घर पुगेर छिट्टै निदाइहाल्यौँ हामी। भोलिपल्टको दिन भने बल्ल घामको मुख देख्न पाइएको थियो। बिहानै घाम झुल्किन लाग्दै गर्दा हामी होटल पुगिसकेका थियौँ। होटलमा मान्छेहरूको ठिकठाक भिड थियो त्यस दिन, तर हिजो अस्तिको तुलनामा चाहिँ अलिक कम नै थियो। त्यसै गरी दिउँसो र साँझमा पनि खासै त्यति भिड थिएन। त्यो बितेको 2 दिनको कमाइ सम्झेर होला आज मान्छेहरू कम आएकोले कता कता के नमिलेको के नमिलेको चाहिँ हुँदै थियो। ठ्याक्कै भन्दा झर्को लागिरहेको थियो मलाई। रातमा त केही भिड हुन्छ कि भन्ने सोच्दै गर्दा साँझको 9 बजेतिर फेरि त्यही कालो रेनकोट लगाएर आएको मान्छे त्यही ठाउँमा ठिङ्ग उभिएर बसिरहेको देखेँ। आज दिनभरिको झर्कोले पनि होला त्यो मान्छेलाई फेरि त्यही ठाउँमा देख्दा निकै रिस उठिरहेको थियो। त्यही बेला किरणलाई बोलाएर, किरण जाउ त त्यो बाहिर उभिरहेको मान्छेलाई धपाएर आऊ यहाँबाट भने। किरण केही बेर यताउता हेरेर, कसलाई दिदी, के भन्नुभएको? मैले त्यहाँ बाहिर गएर त्यो मान्छेलाई त्यहाँबाट जा भन न, देखेनौ त्यहाँ ठिङ्ग उभिएर बसेको? किरणले, दिदी पनि उठेरै सपना देख्नुहुन्छ कि के हो, कोही त छैन त्यहाँ, कसलाई हटाउनु, ए यत्तिकै जिस्काउनुहुन्छ, गएँ म भित्र, मान्छेहरूले त्यहाँ खानाले खानाले भनेर बोलाइरहेछन् भनेर सरासरी भित्र गयो। मेरो रिसले झन् सीमा नागिसकेको थियो त्यो बेला। यसको आँखाले पनि काम गर्न छोडेछ अब भनेर भित्रबाट बुढालाई खाना बनाउँदै गरेको ठाउँबाट लिएर आएँ। बुढालाई त्यो मान्छे 2 दिनदेखि त्यही ठाउँमा ठिङ्ग ढोका अगाडि उभिएर बसिरहेको छ। मैले हिजो जा भन्दा नि मानेन, हजुरले यसो सम्झाइदिनु त बुढा त्यसलाई भने। बुढाले, निन्द्रैमा छौ कि के हो तिमी, को छ र त्यहाँ सम्झाउनु, बेकारमा त्यहाँ खाना डढ्छ अहिले भन्दै उल्टो मसँग पो रिसाएर जानुभयो। म त एकछिन त्यहीँ अक्क बक्क भएँ, पुरै जिउ चिसो भएर आयो। के मैले मात्र देखेको हो र यसलाई भन्दै त्यो मान्छेतर्फ हेरेँ मैले। मैले हेर्दा त्यो अझै नै उही ठाउँमा उभिरहेको थियो र मैले त्यसलाई हेर्दै गर्दा त्यो रेनकोट लगाएको मान्छेले आफ्नो टाउकोलाई दाहिनेपट्टि बिस्तारै घुमाउँदै गर्दा
साउनी, मेरो कति भयो?
भनी कोही मुखै अगाडिबाट बोल्यो। म त झसङ्गै भएर यसो अगाडि हेरेको त त्यहीँ भित्र खाजा खाँदै गरेको मान्छे पो रहेछ। म त एकछिन केही बोल्नै सकिनँ। त्यो मान्छेले फेरि, साउनी मेरो हिसाब कति भयो भने के सुन्नु भएन कि क्या हो भन्यो।
यो आवाज अघि सुनेको भन्दा निकै भिन्न थियो। मैले यो आवाज सुन्ने बित्तिकै ढोका बाहिरतर्फ हेरिहालेँ। त्यो बेला त्यो मान्छे त्यहाँबाट हिजो अस्ति जस्तै गायब भइसकेको थियो। मैले त्यहाँ त्यो खाजा खाने मान्छेको हिसाब गरेर एकछिन त्यही काउन्टरमै आफ्नो होस सम्हालेँ। त्यो समय मेरो रिस र डरले मलाई गलाइसकेको थियो। त्यस रात मान्छेहरू कम भएकाले होटेल छिट्टै नै बन्द गऱ्यौँ हामीले। म रिसले केही नबोली बसिरहेको थिएँ। बुढाले बेला बेला बोलाउन खोज्दै हुनुहुन्थ्यो, तर म केही नबोली घरसम्म आएँ र खाना पनि नखाइकन सुतेँ। त्यसरी घर पुग्ने बित्तिकै सुतेको मान्छे बिउजिने बेला रातको 1-2 बज्दै थियो। मनमा नै कस्तो अचकल्टो समयमा उठेछ नि, फेरि सुत्ने प्रयास गर्नु पर्यो भनेर कोल्टे फर्किन खोज्दा मेरो जिउ नै सरेको थिएन। कहाँ केले अड्केछ भनेर निन्द्रामै आँखा खोलेर यसो फर्किन खोज्दा मेरो कोठाको ढोका बिस्तारै खोलियो। त्यो आवाजले गर्दा ध्यान ढोकातिर मात्र केन्द्रित भयो मेरो। केही बेरमा त्यस ढोकाबाट त्यही कालो रेनकोट लाएको मान्छे बिस्तारै बिस्तारै म सुतेको खाटतर्फ पो आउन थाल्यो। म मनमा नै अझै सपना हो यो, सपना हो यो भन्दै आफूलाई बुझाउँदै थिएँ। त्यतिकैमा त्यो मान्छे ठिक मेरो छेउमा आएर
मेरो बारेमा कसैलाई नभन भनेको होइन?
भन्यो। शरीर चलाउन नसकेको म आँखा भइनी चिम्म गरेर बसेँ डरै डरमा। त्यसरी आँखा बन्द गर्दा कुन बेला त्यसै तालमा निदाएछु ख्याल नै भएन। बिहान उठ्दा हिजो रातमा भएको सपना थियो कि साँच्चै भएको थियो भन्ने कुरामा म अलमल्ल परेँ। त्यस दिन बिहान होटेलतिर गयौँ। बुढाबुढीको खासै बोलचाल भएको थिएन। मान्छेहरू पनि झन्झन झन्झन कम हुँदै गएका थिए। त्यो दिनभरि नै अल्छीलाग्दो दिन भएर हिजोकै कुराहरूमा टोलाउँदै बसेँ। व्यापारको निराशापन, बुढासँगको अनबन र मसँग भइरहेको यो डरलाग्दो कुराहरूले सताइरहेको थियो मलाई। आज पनि आउने त होइन त्यो मान्छे भन्ने कुराहरूको पिर हुँदै थियो मलाई। त्यस साँझ खासै त्यति काम पनि नभएर होला बेला बेला आँखा घडीतर्फ मात्र गइरहेको थियो। त्यसरी समय हेर्दा हेर्दै रातिको 9 बज्न थालिसकेको थियो। म बेला बेला बाहिर हेर्दै गर्थेँ कतै त्यो मान्छे आयो कि भनेर। तर खुसीको कुरा, त्यस रात त्यो मान्छे त्यहाँ देखा परेन। मन निकै हलुका भएको थियो। त्यो निराशाको दिनमा एउटा भए नि कुरा राम्रो भएको थियो। केही बेरमा होटेल बन्द गरेर हामी घरतिर लाग्यौँ। होटेलबाट छिट्टै निस्केको भएर त्यस रात घरमा सबैजना सँगै बसेर खानपिन गऱ्यौँ। आफ्नै परिवारहरूसँग अब व्यापारलाई कसरी अगाडि बढाउने भन्ने कुरामा छलफल गर्दै हामी खानासाना खाएर सुत्न गयौँ। त्यो कालो रेनकोट लगाउने मान्छेले होटेलबाट मेरो पिछा छोडे पनि सपनामा भने कब्जा जमाउन आँटिसकेको चाहिँ महसुस हुँदै थियो मलाई। किनभने त्यस रातको सपनामा पनि मैले कता कताबाट त्यही मान्छेलाई देखेँ। सपनामा त्यो कालो रेनकोट लगाएको मान्छेले किरण र मेरो बुढा दुवैजनालाई खुट्टाबाट समातेर घिसार्दै घिसार्दै मदेखि टाढा लाँदै गरेको देखेँ। सपनामा जोर जोरले कराएँ, तर त्यसले बुढालाई र किरणलाई हेर्दा हेर्दै मबाट निकै टाढा लिएर गएको थियो। त्यस्तो सपना देख्दै गरेको म एक्कासी मेरो बुढा कराएको आवाजले बिउजिएँ। बुढाको मुख हेर्दा निकै डरले बिउजेको चाहिँ देखिनुहुन्थ्यो। मैले के भयो, सन्चो भएन कि के हो भनी सोधेँ। बुढाले होइन होइन सबै ठिक छ, सुत तिमी भनेर उतापट्टि कोल्टे फर्केर सुत्नुभयो। भोलिपल्ट बिहान म उठ्दा बुढा सुतिराख्नु भएको थियो। मैले बुढा, ए बुढा उठ्ने बेला भएन र भनेर बोलाउँदा जिउ घचघचाउँदा पो बुढाको जिउ त पुरै तात्तिएको थियो, ज्वरो आए जसरी। मैले उठाएपछि सन्चो छैन जस्तो छ तपाईँलाई भन्दा बुढाले हिजो अनिदोमा बिउजेर होला, अरू केही भएको छैन भन्नुभयो। मैले साँच्ची किन हो र त्यसरी कराएर बिउजिनु भएको तपाईँ भनी सोद्धा नराम्रो सपना देखेर नि, म त कता हिँड्दै गरेको रहेछु खोइ, केले केले मलाई तानेर घिच्याउँदै गर्दा सपनामा कराएछु, विपनामै तिमीले आवाज सुन्नेछौ भन्नुभयो। मैले ला हो र, हिजो मैले नि राति सपनामा तपाईँलाई र किरणलाई कसैले तानेर लगेको झैँ देखेको थिएँ त भने। बुढाले कहिले कसो एउटै सपना देख्न सकिन्छ, बरु त्यो सिटामोल ल्याउ त, खाएर जानु पर्यो, मान्छेहरू आइसक्यो होलान् होटलमा भनेर औषधि खाएर भए नि होटलको लागि निस्क्यौँ हामी दुईजना। त्यस बिहान किरणलाई बाटोमा देखिएन। सायद हामी पो ढिला भएर हो कि भनेर हामी दुईजना सरासर होटलतर्फ गयौँ। किरण होटलमा पनि थिएन। आज झन् गाह्रो भएको दिन, यसलाई यही बेलामा अबेर गर्नुपर्छ भनेर बुढाले किरणलाई फोन लगाउनु भयो। फोन गरेको झन्डै एक घन्टापछि किरण होटलमा आइपुग्यो। किरण होटलमा आउँदा निकै झोक्राएको झैँ देखिन्थ्यो। आउने बित्तिकै मैले, किरण हिजो सुतेनौ कि के हो, के भयो भनी सोधेँ। किरणले, दिदी बिहानदेखि जिउ हप हप तातेर आएको छ हौ, राति नै यसैले गर्दा बिउजी, औषधि खाएको कम नै भएको छैन भन्यो। के भएको होला नि, उता दाइ पनि बिरामी हुनुहुन्छ, हेर न आज खाना खाने मान्छेहरूलाई भोलि र पर्सि होटल बन्द हुन्छ भनेर खबर गरौँ अनि भोलि र पर्सि आराम गर्नु पर्ला, आज जसो तसो अलिअलि गरौँ न है, फेरि ग्राहकहरू भाँडिन्छन् यत्तिकै बन्द गर्दा, म नि सघाउँछु नि बरु भने। त्यो दिन जसो तसो होटल चलाइयो। खाना खाने मान्छेहरूलाई भोलि र पर्सि होटल बन्द हुन्छ है, खानाको केही व्यवस्था गर्नुहोला र आफ्ना साथीहरूलाई पनि भनिदिनु होला भनेर हामी त्यस रात 10 बजे नै होटल बन्द गरेर घर फर्कियौँ। साँझको समय गाउँको बाटोमा हामी तिनजना मात्र थियौँ। सबै त्यति सन्चो नभएर होला चुपचाप लागेर हिँड्दै थियौँ। त्यसरी बाटोमा हिँड्दै गर्दा हाम्रो घर जान छुट्टिने दोबाटो आउन लाग्दा ठिक दोबाटोभन्दा अलि माथि त्यही मान्छे कालो रेनकोट लगाएर हामीपट्टि ढाड फर्काएर उभिरहेको देखेँ। त्यो देख्ने बित्तिकै मैले मेरा आफ्ना पाइलाहरू रोकेँ र अचम्मको कुरा त म सँगसँगै किरण र मेरो बुढाले नि आफ्ना चल्दै गरेको कदम रोक्नुभयो। यसपालि भने उहाँहरूले पनि त्यसलाई देख्नुभएको रहेछ। हामी तिनजना त्यहाँ डर र त्रासमा रोकिएर बस्दा त्यो रेनकोट लगाएको मान्छे त आफ्ना उल्टा पाइलाहरू चाल्दै हामीतर्फ पो लम्किएर आउन थाल्यो। त्यहाँ न त पानी परेको थियो न कुनै हिलो बाटो नै, र पनि त्यस्तो हिलोमा हिँडेको झैँ आवाज आएको हुँदा हामी तिनजना डरले त्यहाँबाट भागेर हाम्रो घरभित्र पसिहाल्यौँ। रातको समयमा त्यस्तो कुराको सामना गर्नुपर्दा किरण पनि डराएर आज यतै बस्छु नि है दाइ भन्दै हाम्रोमै बस्यो। मैले उहाँहरूलाई मैले अस्ति देखेँ भनेको थिएँ नि होटल बाहिर उभिएको मान्छे, यही त हो नि, बल्ल देख्नुभयो तपाईँहरूले भने। किरणले हिजो मैले सपनामा केही छोप्न आएको जस्तो देख्दाखेरि पनि यस्तै यस्तै कपडा लगाएको मान्छे जस्तो देखेको थिएँ दिदी भन्यो। र बुढाले पनि हिजो राति मलाई घिच्याउँदै सपनामा लगेको मान्छे नि यस्तै यस्तै कपडा पो लगाएको थियो त भन्नुभयो। यी कुराहरू बाहिर आएपछि भने हामीले बुझ्दै आयौँ कि जसलाई हामी मान्छे सोचिरहेका थियौँ त्यो कुनै मान्छेको रूप होइन भनेर। त्यो रात कटेको भोलिपल्टै अलि उज्यालो भएपछि मेरो ससुराबाले किरणलाई हाम्रै घरमा देख्नु भएकोले सोध्नु भएछ। किरणले फेरि सबै कुरा बुवालाई भनिदिएछ। ससुरा बुवाले हामीसँग आएर के भइरहेछ, कसो भइरहेछ भन्ने कुरा घरसँग सल्लाह गर्नु पर्दैन, हामीलाई किन भन्दैनौ हाँ तिमीहरू भन्दै कराउनु भयो। बुवालाई सबै कुरा सामान्य रूपमा जानकारी मात्र दिएर केही बेरमा म बिहानको चिया नास्ता खाएर बुढा अनि किरणलाई लिएर मेडिकलतर्फ गएँ ज्वरोको औषधिहरू लिनलाई। मेडिकलबाट किरण अनि बुढा दुवैजनालाई औषधिहरू लिएर हामी घर फर्कियौँ। किरण बाटैबाट आफ्नो घरतर्फ लाग्यो। भोलिपल्टसम्म बुढाको ज्वरो निकै भइसकेको थियो। किरणको हालखबर बुझ्दा पनि सन्चो भइसकेको रहेछ। हामी त यता निको भइसकेका थियौँ, तर घरमा त्यस बिहानदेखि ससुराबा बिरामी पर्नुभयो। सासु आमाले भनेअनुसार ससुराबा राति बिचमा कराउँदै उठ्नुभएको रहेछ। त्यस बेलादेखि ज्वरोले जकड्दै आउन थालेछ। सबैजना पालैसँग बिरामी हुन थालेपछि चाहिँ अलिक चिन्ता र पीड बढ्न थालेको थियो। बुवालाई बिहानै मेडिकल लगिसकेपछि बुवाको सल्लाह अनुसार गाउँतिरै यसो अलि झारफुक गर्ने मान्छेकोमा गयौँ हामी। त्यहाँ गएर हाम्रो परिवार पालैसँग बिरामी पर्न थाल्यौँ र सुरुवात हामीबाट भएको थियो। यस्तो यस्तो कारणले भनी सबै कुरा सुनायौँ। फुक्ने मान्छेले तिम्रो पछि कुनै कालो पिशाच लागेको छ जसले तिमीलाई माध्यम बनाउँदै तिम्रो परिवारहरूलाई दुःख दिँदैछ र तिमीले भनेअनुसार तिमीले त्यो कालो पिशाचको बारेमा जस जसलाई सुनायौ त्यो पिशाचले उसैलाई सताउन थालेको कुरा बुझिन्छ भन्नुभयो।
मलाई पनि त्यस्तै शङ्का लागिरहेको थियो, किनभने मैले सुरुमा किरण र बुढालाई त्यस मान्छेको बारेमा भनेको थिएँ र किरणले ससुरा बुवालाई। फुक्ने मान्छेले त्यसो हुनाले अब यसको बारेमा अरू कसैलाई पनि नभन्नु, म बेलुका घरमै आउँछु एक फेरि अनि तिम्रो होटलमा पनि, त्यसपछि के गर्नुपर्छ म बुझ्छु भन्नुभयो। हामी उहाँको सल्लाह अनुसार घर फर्कियौँ र किरणलाई पनि बेलुका तल हाम्रो घरमा आइज है भनेर बोलायौँ। लगभग साँझको 5 बजेतिर फुक्ने मान्छे हाम्रो घरमा आउनुभयो र हाम्रो सुत्ने कोठा अनि भान्सातिर यसो हेर्नुभयो। त्यहाँ हेरेर केही नबोली होटलतिर लाग्नुभयो। किरण, म अनि बुढा हामी तीनजना फुक्ने मान्छेलाई पछ्याउँदै गयौँ उहाँको पछि पछि। होटलमा पुगेपछि केही बेरमा त्यतै वरपर घुम्नुभयो र भन्नुभयो, यो ठाउँ तिम्रो लागि उपयुक्त छैन। म केही पूजाहरू गरेर पिशाचबाट छुटकारा त दिलाउन सक्छु, तर तिमीहरू यतै काम गर्दै गर्यौ भने यसले तिमीहरूलाई बेला बेला दुःख दिइरहनेछ, बाँकी तिमीहरूको इच्छा भनी भोलि बिहान पूजाको लागि यो यो सामान ल्याउनु भनी त्यहाँबाट सरासर जानुभयो। हामीहरू त्यस रात घरमा बुवाहरूसँग निकै बेर सल्लाह गऱ्यौँ र पूजा गरेपछि होटल चलाउँ, सब ठिक भए चल्दै जान्छ, नत्र केही सोचौँला भन्ने कुराको निष्कर्षमा पुग्यौँ। भोलिपल्ट बिहानै हामी फुक्ने मान्छेले बोलाएको समयमा त्यहाँ पुग्यौँ। त्यहाँ पुगिसकेपछि उहाँले आफ्नो प्रक्रियाहरू सुरु गर्न थाल्नुभयो र त्यस घटनापछि बिरामी परेका सबैलाई हात हातमा डोरा बाँधिदिनु भयो। त्यो पिशाचबारे कसैलाई पनि नभन्नु, नत्र फेरि बल्झिन सक्छ भनी सम्झाउनु भयो। हामी सबै घर फर्किँदै गर्दा किरणले दाइ भोलिपल्ट त होटेल सुरु गर्ने होला नि भनी सोध्यो। अँ, बिहानैबाट सुरु गर्नुपर्छ, छिटै आइज है भनी बुढाले उसलाई घरतिर पठाउनु भयो। भोलिपल्टबाट हामीले बिहानैदेखि होटल सुरु गऱ्यौँ। मान्छेहरूको राम्रै चहलपहल सुरु हुँदै थियो। दिनचर्या पहिला जस्तै सामान्य रूपमा चल्न थाल्यो। त्यसपछि भने रातको समयमा त्यो कालो रेनकोट लगाएको मान्छे देखा परेन, तर केही समयसम्म भने कहिले कसो सपनामा त्यसको झलक कता कता आउने चाहिँ गरिरहन्थ्यो। आदरणीय श्रोताहरू, हजुरहरूलाई सुलोचनाजीले पठाउनु भएको उहाँको भोगाई कस्तो लाग्यो? आफ्नो प्रतिक्रिया हामीलाई तल कमेन्ट बक्समा लेखेर पठाउन सक्नुहुनेछ। हजुरहरूको सल्लाह, सुझाव र मायाका साथ हामी आगामी दिनमा अझ बढी यस्तै अकल्पनीय घटनाहरू लिएर आउने प्रयास गर्नेछौँ र हजुरहरूको जीवनमा पनि यस्ता केही अकल्पनीय घटनाहरू घटेका छन् भने हामीलाई हाम्रो डिस्क्रिप्सनमा दिइएको हाम्रो इमेल एड्रेस वा हाम्रो फेसबुक पेजमा लेखी पठाउन सक्नुहुनेछ। श्रोताहरू, सुलोचनाजीले त्यस बेलादेखि यो घटनाबारे कसैलाई भन्नुभएको रहेनछ। उहाँमा डर थियो कि कतै यो बारेमा कसैले सुन्यो भने त्यो मान्छेले त्यो कालो पिशाचको सामना गर्नुपर्ने त होइन भनेर। साँच्ची तपाईँहरूले त पुरै भाग सुन्नुभयो नि होइन? शुभरात्रि।